गरिब परिवारको परिवारलाई चुनेर हामीले वितरण कार्यक्रम राखेका हौँ र अघि मैले भनिहालेँ कि जतिजनाले पाउनु भएको छ यसमा चाहिँ तपाईँहरू कसैले पनि होला, कतिजनालाई धेरैलाई खाँचो होला, तर यो जुन चाहिँ गरिबको भागमा परेको छ कतिजनाले चाहिँ प्रलोभन दिएर है कम्ती दाममा किन्ने गर्छ। यो काम चाहिँ एकदमै नगरिदिने मैले उहाँहरूलाई पनि निवेदन गरेको छु। यसमा हामीले सख्त निगरानी राखिरहेका छौँ।
अलिकति तपाईँले उयो चेतावनी पनि दिनुभयो, यो बारेमा पनि बताइदिनुहोस् न।
अहिलेसम्ममा है हामीले जति पनि यो राज्यव्यापी हामीले च्यादर वितरण गर्दैछौँ त्यसमा हामीले विशेष ती तृणमूल स्तरको है एकदमै गरिब परिवारको परिवारलाई चुनेर हामीले वितरण कार्यक्रम राखेका हौँ र अघि मैले भनिहालेँ कि जतिजनाले पाउनु भएको छ यसमा चाहिँ तपाईँहरू कसैले पनि होला, कतिजनालाई धेरैलाई खाँचो होला, तर यो जुन चाहिँ गरिबको भागमा परेको छ कतिजनाले चाहिँ प्रलोभन दिएर है कम्ती दाममा किन्ने गर्छ। यो काम चाहिँ एकदमै नगरिदिने मैले उहाँहरूलाई पनि निवेदन गरेको छु। यसमा हामीले सख्त निगरानी राखिरहेका छौँ।
तपाईँको निर्वाचन क्षेत्रले कतिवटा च्यादर पाए त्यो अनि त्यो बारेमा गाडीहरू कतिवटा पाए त्यो बारेमा।
अहिलेसम्ममा मेरो निर्वाचन क्षेत्रमा आजसम्ममा दिनुपर्ने अब 72वटा रिमेनिङ छ। बाँकी त योभन्दा अगाडि नै हामीले है इलेक्सनको टाइममा जति बेला निर्वाचन चलिरहेको थियो त्यति बेला हामीले निर्वाचनको हाम्रो प्रक्रिया चलिरहेको थियो त्यति बेला नै अलरेडी अलमोस्ट सबैले लगिसकिसकेको छ र अब रहेको छ मेरो 72वटा र 72वटामा पनि आज हामीले यहाँ 10जनालाई हामीले टोकनसहित हामीले आज गाडी देख्नुभयो, हामीले डिस्प्याच गरेका छौँ भने रहल अब हाम्रो रहेको छ 62वटा। 62वटा हामीले अहिले ठक्कै यहाँदेखि गएर हामीले भिडियोमा सबै स्टाफहरूलाई खटाइसकिसकेका छौँ। यहाँदेखि गएर लगातार सुचारू रूपमा हामीले त्यहाँनिर बाँड्ने आज प्रोग्राम बनाएका छौँ र आज हामी बेलुकीसम्ममा जतिवटा रहेको रहल च्यादरहरू छ त्यो सबै हामीले वितरण गरिसक्नेछौँ
आजको यो राज्यव्यापी च्यादर वितरण कार्यक्रम तपाईँको कन्स्टिट्युएन्सीमा भयो, आजको दिनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ विशेष रूपमा?
है। आजको दिनलाई चाहिँ एकदमै गरिबले है बाँस घाँस अनि कपासको सबैभन्दा ठुलो जरुरत गरिबलाई पर्छ। अनि आज यो सबैभन्दा ठुलो एउटा गरिबको लागि चाहिँ बाँस चाहिँ एउटा सबैभन्दा ठुलो, किनभने उहाँहरूको आफ्नो बाँस चाहिँ सबैको है मिलेको छ भने उहाँले कपास अनि घाँसको लागि उहाँहरूले मेहनत गर्नु सक्नुहुन्छ र सबैभन्दा ठुलो भनेको बाँस हो। अनि बाँसको लागि हामीले प्रबन्ध मिलाएका छौँ। अनि अब यसरी प्रबन्ध मिलाउँदाखेरि उहाँको जति पनि रहल उहाँहरूको समस्याहरू छ अनि उहाँहरूले त्यो चाहिँ उहाँहरूले सजिलैसँगले आफ्नो काम पुरा गर्नु सक्नुहुनेछ र उहाँहरू जति पनि गरिबहरूले पाउनु भएको छ उहाँहरूको चाहिँ जतिजना आज पाउने लाभार्थीहरू छ उहाँहरूको चाहिँ साँच्चै नै जरुरत भएकै व्यक्तित्वहरू तपाईँले देख्नुभयो होला। आज अप्पर बुर्तुकको चाहिँ यस्तो खालके जनताहरू थियो जसको चाहिँ साँच्चै नै राम्रोसँग लगाउने है ढङ्गको उहाँहरूले मिलाएर लगाउनु सक्ने कपडाहरू पनि थिएन, त्यस्तो परिवारलाई दिएको छ र तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू साक्षी बन्नु भएको छ र सबैलाई म यही निवेदन गर्न चाहन्छु। आज त हामीले दिइहाल्यौँ र फर्दर हामीले कुनै पनि सरकारको सहुलियतहरू आउँदाखेरि चाहिँ त्यो परिवारहरूले पाओस् जसलाई चाहिँ नितान्त आवश्यक छ, जसलाई आवश्यकता छैन उहाँहरूलाई चाहिँ हामीले अलिकति उहाँहरू आफै आफ्नो बन्दोबस्त गर्नु सक्छ भने हामीले चाहिँ ती तृणमूल स्तरको गरिबको जनताहरूलाई चाहिँ हामीले हेर्नुपर्ने अवस्था हुन्छ र आज हामीले त्यही गरिरहेका छौँ यहाँनिर। र म आज ती परिवारहरूप्रतिबाट म कृतज्ञ छु हाम्रो सम्माननीय मुख्यमन्त्रीप्रति कि उहाँले आज उहाँहरूको एउटा बासको बन्दोबस्त मिलाइदिनु भयो र उहाँहरूको तर्फबाट सम्माननीय मुख्यमन्त्रीज्यूलाई धन्यवाद पनि टक्राउन चाहन्छु।
Thank you.
हस्, thank you.